क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म सुनीत खनाल, म गोकर्णबाट। आज यस्तै एक वर्ष अगाडि मसँग घटेको सत्य घटना सुनाउन जाँदैछु, जुन घटना चाहिँ किच्कण्डी सम्बन्धी छ। खासमा के भएको थियो भन्दा, आजभन्दा एक वर्ष अगाडि म आफ्नो कामबाट घर फर्कँदै थिएँ। म ठमेलको एक पबमा क्यासियरको काम गर्दै थिएँ। म त्यो पबको नाम चाहिँ भन्न चाहन्न, अब सबैलाई थाहा छ, रातिको काम यताउति गर्दा नै घर जान ढिलो हुने। मैले त्यहाँ काम गर्न थालेको पनि 2 वर्ष भइसकेको थियो। मसँग त्यस्तो घटना कहिले पनि भएन। एकचोटि चाहिँ के भयो भन्दा, घर छिटो पुग्नुपर्छ भन्दै म त्यहाँबाट आफ्नो बाइक चलाउँदै गएँ। ठमेलबाट गोकर्ण पुगिसकेपछि म यस्तो बाटो पुगेँ कि जहाँ कुनै बस्ती थिएन। पिच बाटो, दायाँ बायाँ ठुला ठुला रुख। त्यो बाटो जाँदै गर्दा मलाई खासै केही पनि लागेन, किन भन्दा म जहिले पनि त्यही बाटो जान्थेँ। त्यो दिन चाहिँ के भयो भन्दा, म जाँदै गर्दा मैले टाढा एकजना केटी उभिरहेको देखेँ। त्यो केटीले रातो साडी लगाएकी थिइन्। बाटोमा त्यो केटीलाई देखिसकेपछि मैले आफ्नो हातमा भएको घडीलाई हेर्दा 2 बज्न लागेको देखेँ। मलाई अनौठो लाग्यो। मनमा नै मैले सोध्न थालेँ, यस्तो बेला यो केटी के गर्दैछ, त्यो पनि एक्लै यस्तो बाटोमा? मलाई कता कता माया लाग्न थाल्यो। सायद बाटो बिर्सेको हुनसक्छ वा कसैलाई कुर्दै बसेको हुनसक्छ आफ्नो घरसम्म जानको लागि। अघिसम्म कहिले घर पुग्छ भन्दै स्पिडमा बाइक चलाउँदै थिएँ। अब बाटोमा त्यो केटीलाई देखिसकेपछि मैले आफ्नो स्पिड घटाउँदै मनमा नै अनेक प्रश्न गर्दै म त्यो बाटो जाँदै थिएँ। एक मनले मलाई त्यस्तो लाग्यो, अनि अर्को मनले मैले सोचेँ, होइन, आजकल त जतिखेर पनि पठाउ पाइन्छ त, यो केटी पठाउमा पनि घर जान सकिन्छ त। यस्तो सोच्दा सोच्दै म त्यो केटीको अगाडि पुगिहालेँ। आफ्नो बाइकको हेडलाइटले म त्यो केटीलाई स्पष्ट रूपमा हेर्दै थिएँ। त्यो केटीलाई हेर्दा जिउमा कुनै रगत नै नभएको जस्तो देखिन्थ्यो। एकदमै सेतो छाला अनि मुख पनि एकदमै चिटिक्क परेको। यस्तो राम्री केटी यति बेला के गर्दै होला जस्तो लाग्न थाल्यो। हुन त मैले किच्कण्डीको घटना धेरै सुनेको थिएँ, तैपनि मलाई त्यस्तो विश्वास चाहिँ खासै लाग्दैन थियो। मलाई त्यति बेला डर पनि कुनै केही पनि त्यस्तो लागेन। त्यो केटीको अगाडि पुगिसकेपछि मैले आफ्नो बाइक रोकेँ। अघिसम्म त्यो केटी सिधा हेर्दै थियो। म अगाडि पुगिसकेपछि त्यो केटीले पनि आफ्नो मुख मतिर फर्काउँदै हेर्न थालिन् अनि हामी दुवैजनाको आँखा जुध्न थाल्यो। त्यसपछि मैले सोधेँ, 2 बजिसक्यो, यति बेला यस्तो सुनसान बाटोमा के गर्दै हुनुहुन्छ? पठाउ कोर्दै हुनुहुन्छ कि वा केही समस्या छ? मैले यसरी सोधिसकेपछि त्यो केटीको मुखबाट आवाज निस्कियो। त्यो आवाज कानमा गुन्जिने बित्तिकै मलाई यस्तो आनन्द महसुस भयो कि त्यस्तो मैले कोही केटीको मुखबाट आवाज सुन्दा मलाई त्यस्तो भएको थिएन। त्यो केटीको त कोइलीको जस्तो आवाज थियो, एकदमै मसिनो मिठो आवाज। म त एकदमै फिदा हुन थालेँ। जिउ पनि एकदमै मिलेको, मुख पनि चिटिक्क परेको, आवाज पनि त्यस्तै मिठो। म त एकदमै फिदा भइसकेको थिएँ। कता कता लाग्न थाल्यो, यो केटी त्यस्तै काम गर्ने हो कि? आफ्नो बानी फेरि त्यस्तै थियो। मनमा पाप नभएकोले गर्दा जता पनि जहाँ पनि जे पनि सोधिहाल्ने। मैले त्यही बेला सोधेँ, तपाईँ राति काम गर्नुहुन्छ हो? मैले सिधा नसोधिकन अलि घुमाउँदै प्रश्न गर्न थालेँ।
त्यसपछि त्यो केटीले मलाई जे भन्यो त्यो जवाफ सुनि मलाई कता कता अचम्म लाग्न थाल्यो। किन भन्दा त्यो केटीले मलाई हेर्दै जवाफ दिँदै गर्दा पनि मलाई यस्तो लाग्न थाल्यो कि त्यो केटीको जिउ त्यहाँ भए तापनि उसको दिमाग भने अन्तै कतै घुमिरहेको जस्तो लागिरहेको थियो, मुखमा नै कुनै भावना नभएको जस्तो। मैले त्यो केटीलाई राति किन एक्लै उभिरहनु भएको अनि के काम गर्नुहुन्छ यसरी प्रश्न सोद्धा पनि त्यो केटीले त्यो प्रश्नको जवाफ नदिकन म त घुम्न आएको, राति घुम्दा घुम्दै म त कहाँ पुगेछु, त्यहाँसम्म मलाई लगिदिनुस् न। मलाई अनौठो लाग्यो, यो केटी कतै नसामा त होइन? फेरि उसको त्यो सासबाट कुनै रक्सी खाएको गन्ध पनि आएको थिएन। म अनि त्यो केटी हामी एकदमै नजिक थियौँ। त्यति बेला मैले आफ्नो बाइकको इन्जिन बन्द गर्दै बाइकबाट तल झर्दै त्यो केटीको नजिक जाँदै म गफ गर्दै थिएँ। त्यो केटीसँग गफ गर्दै गर्दा मलाई कता कता कस्तो कस्तो महसुस हुन थाल्यो, जुन मलाई योभन्दा अगाडि कहिले पनि भएको थिएन। मलाई त्यति बेलासम्म पनि कुनै डर चाहिँ लागेको थिएन। सामान्य रूपमा म गफ गर्दै थिएँ। म त्यो केटीलाई एउटा प्रश्न सोध्छु, त्यो केटी त्यो प्रश्नको जवाफ नदिकन के के भन्न थालेको देख्दा मलाई कता कता यो केटी पागल त होइन जस्तो लाग्न थाल्यो। त्यो केटीको मुख अनि कपडा हेर्दा त त्यस्तो पागल जस्तो देखिँदैन थियो, एकदमै खानदानी घरको केटी जस्तो देखिन्थ्यो। मलाई त साँच्चीकै अब त अनौठो लाग्न थाल्यो। मैले सोचेँ पुलिसलाई बोलाई बुझाइदिनुपर्छ होला भन्दै मैले मोबाइल आफ्नो खल्तीबाट निकाल्दै कल गर्न खोज्दा अचम्म त के भयो भन्दा त्यो बेला एउटा पनि नेटवर्क थिएन मोबाइलमा। म जुन ठाउँमा उभिँदै त्यो केटीसँग गफ गर्दै थिएँ त्यो ठाउँमा योभन्दा अगाडि त्यस्तो कहिले पनि भएको थिएन। राति घर फर्कँदै गर्दा कहिलेकाहीँ घरबाट अनि प्रेमिकाबाट फोन आउँदा म त्यही बाटोमा आफ्नो बाइक रोक्दै मैले कतिचोटि कल रिसिभ गरेको छु। आज पहिलोचोटि एउटा पनि नेटवर्क नदेख्दा त कस्तो अचम्म लाग्न थाल्यो। त्यो केटी अघिदेखि त्यही भन्दै थियो, मलाई बुढाले छोडेर गयो, मलाई त्यहाँसम्म छोडिदिनुस् न। म त्यो केटीलाई एउटा प्रश्न सोध्छु, त्यो केटी त्यो प्रश्नको जवाफ नै नदिकन कहिले म राति एक्लै घुम्न आएकी, बाटो बिर्सेँ, त्यहाँसम्म लगिदिनुस् न। यस्तो राति बीच बाटोमा मलाई बुढाले छोडिगयो, मलाई त्यहाँसम्म लगिदिनुस् न। जे प्रश्न सोद्धा पनि, नाम सोद्धा पनि यस्तो जवाफ आइसकेपछि मलाई कता कता शङ्का लाग्न थाल्यो, यो केटीको दिमाग ठिक ठाउँमा छैन, यो केटीलाई उसको घरसम्म लगिदिनुपर्छ वा पुलिसकोमा बुझाउनु पर्छ भन्दै मैले सोच्न थालेँ। त्यति बेला हामी दुईजना बाहेक त्यो ठाउँमा कोही पनि थिएन। म कुर्दै थिएँ, बाटोमा त कोही आउँछ नि, त्यसपछि मद्दत माग्छु भन्दै सोच्दै थिएँ, तैपनि त्यहाँ कोही पनि आएन। अब त्यो बाटोमा त्यति बेला को आउँछ नै, सबै राति घरमा सुत्ने बेला। मैले आफ्नो खल्तीमा भएको मोबाइल निकाल्दै यसो हेर्दा मैले फेरि पनि एउटा पनि सिग्नल देखिनँ। त्यसपछि आफ्नो मोबाइल खल्तीमा हाल्दै मैले सोच्न थालेँ, यो केटीलाई अब यहाँबाट छोडेर एक्लै जाउँ भने पनि कसरी जाने? मलाई त त्यो केटीको कस्तो माया लाग्न थाल्यो। राति बीच बाटोमा एक्लै छोडेर जानै मन लागेन। भर्खरको देखिने केटी दिमाग ठिक ठाउँमा नभएको देख्दा कस्तो मन खिन्न भयो। घरको मान्छेलाई कस्तो चिन्ता लागिरहेको होला, खोजी गर्दै गरेको होला भन्दै चिन्ता लाग्न थाल्यो। त्यसपछि मैले सोचेँ, जसरी भए पनि यो केटीलाई उसको घरसम्म लानै पर्छ भन्दै मैले सोचेँ। मैले कतिचोटि ठेगाना सोधेँ, जतिचोटि सोद्धा पनि त्यो केटीले कहिले एक्लै राति घुम्न आएको, कहिले बुढाले छोडेर एक्लै गएको भन्दै मलाई जवाफ दिएको देखि मनमा नै मैले सोच्न थालेँ कि अब यो केटीलाई पुलिस चौकीमा बुझाउँछु भन्दै मैले आफ्नो बाइकमा बसी बाइकको इन्जिन अन गर्दै मैले त्यो केटीलाई पछाडि बस्नु भने। अचम्म त के भयो भन्दा जब मैले त्यो केटीलाई पछाडि बस्नु भने मलाई यस्तो लाग्न थाल्यो कि त्यो केटी पछाडि बस्नु भन्नु अगाडि नै बाइक पछाडि बसिरहेको जस्तो लाग्न थाल्यो। त्यो केटीलाई मैले पछाडि बस्नु भन्दा केही समय त त्यहाँ बितेको थियो। मलाई यति याद छ, म आफ्नो बाइकमा बस्दै चाबी घुमाउँदै बाइक स्टार्ट गर्दै पछाडि बस्नु, म तपाईँको घरसम्म लगिदिन्छु यति भनेको मलाई याद छ। यति भनिसकेपछि त्यो केटी त्यहाँबाट हिँडी पछाडि बसेको त मलाई याद नै थिएन। त्यो केटी त्यहाँबाट हिँडी बाइक पछाडि बसेको त त्यो समय मलाई याद नै भएन। कति बेला त्यो केटी पछाडि बसेको केही थाहा नै भएन। कस्तो अनौठो लाग्न थाल्यो। त्यसपछि हामी त्यहाँबाट गयौँ। बाइक चलाउँदै म त्यहाँबाट जाँदै गर्दा पनि मनमा अनेक प्रश्न आउँदै थियो। कता कता अलिअलि डर पनि लाग्न थाल्यो। म बाइक चलाउँदै थिएँ। मलाई यस्तो महसुस हुँदै थियो कि पछाडि बाइकमा 3-4 जना मान्छे बसेको जस्तो। त्यो केटी त्यस्तो मोटी पनि थिएन, तैपनि मलाई बाइक चलाउँदा त्यस्तो महसुस हुँदै थियो। त्यस्तो मलाई कहिले पनि भएको थिएन। योभन्दा अगाडि पनि कहिलेकाहीँ दुईजना पछाडि राखेर पनि मैले बाइक चलाएको छु। त्यति बेला मैले बिस्तारै बाइक चलाउँदै जाँदै थिएँ। मलाई कता कता कस्तो कस्तो लाग्न थाल्यो, किन भन्दा अघि हामी जुन बाटोमा थियौँ त्यो बाटोबाट हामी कहाँ पुग्नुपर्ने मान्छे त्यही बाटोमा भएको जस्तो लाग्न थाल्यो। त्यस्तो लाग्नुभन्दा अगाडि एकदमै मिठो बास्ना सुगन्ध आएको थियो। त्यस्तो बास्ना योभन्दा अगाडि मैले कहिले पनि आफ्नो जिन्दगीमा सुँघेको थिएन। त्यो बास्नाको म अहिलेसम्म पनि बयानै गर्न सक्दिनँ। जिन्दगीमा मैले कहिले पनि त्यस्तो बास्ना सुँघेको थिएन। खोइ कस्तो कस्तो एकदमै मिठो थियो। त्यो बास्ना आउँदै गर्दा मैले आफ्नो लुकिङ ग्लासबाट पछाडि हेर्दा त्यो केटी पछाडि नै मैले भएको देखेँ। त्यसपछि बल्ल मलाई याद भयो कि हामी अघि जुन बाटोबाट त्यहाँबाट गएका थियौँ त्यही बाटोमा भएको मैले चाल पाएँ। मैले त्यति बेला त्यस्तो नसा रक्सी केही पनि खाएको थिएन। म खाँदिनँ पनि, किन भन्दा राति कामबाट घर फर्कँदा चेकिङ हुन्छ। त्यसैले गर्दा म कहिले पनि खाँदैन थिएँ। म एकदमै फ्रेसमा थिएँ। अचानक त्यस्तो भएको देखिसकेपछि मैले आफ्नो बाइक रोकेँ अनि अगाडि पछाडि हेर्दा त्यहाँ कोही पनि थिएन। त्यो केटी चाहिँ पछाडि थियो। म त मनमा नै सोच्न थालेँ, आज मलाई के हुँदैछ? यो सपना हो कि विपना हो कि दिमाग फुस्किन लागेको हो? अब त्यो केटीलाई सोधौँ भने त्यो केटीको फेरि दिमाग आफ्नो ठिक ठाउँमा छैन। यो केटीलाई के सोध्नु भन्दै फेरि पनि बाइक स्टार्ट गर्दै म अगाडि बढ्न थालेँ। मलाई यति याद थियो, बाइक स्टार्ट गर्दै अगाडि म गएको मलाई याद छ। त्यसपछि अचानक झस्याङ्ग भएँ म। म त सपनामा भएको जस्तो मलाई महसुस हुन थाल्यो। यस्तो हेर्छु त बाइक जहाँको त्यहीँ थियो, जुन ठाउँमा अघि हामी थियौँ त्यही ठाउँमा। अचानक एकदमै नमिठो गन्ध आउन थाल्यो। त्यो गन्ध एकदमै नमिठो थियो, एकदमै भयानक गन्ध। त्यस्तो त मैले आफ्नो जिन्दगीमा कहिले पनि सुँघेकै थिएन। मानौँ कि कोही मान्छे वा जनावर मरिसकेपछि कुहिएको भन्दा पनि एकदमै भयानक गन्ध। अचानक मलाई यस्तो महसुस भयो, अघिसम्म म बाइक चलाउँदा मलाई कस्तो भारी महसुस हुँदै थियो, अचानक त बाइक एकदमै हलुक्का भएको जस्तो महसुस हुन थाल्यो। त्यस्तो महसुस भएको लगत्तै पछाडि फर्की हेर्दा त होस नै उड्यो। मैले त्यहाँ कोही पनि देखिनँ, एकदमै सुनसान थियो। त्यो केटी अघिसम्म पछाडि थियो, अब त गायब भइसकेको देख्दा त होस नै उड्यो। त्यसपछि मलाई थाहा भयो कि अघिदेखि बाइक पछाडि बस्ने केटी त्यो कुनै सामान्य केटी होइन भनी मलाई थाहा भइसकेको थियो। योभन्दा अगाडि मलाई यो भूत प्रेत आत्मा किचकन्डीमा विश्वास नै लाग्दैन थियो। आफैसँग आफ्नै आँखा अगाडि त्यस्तो घटना भइसकेपछि त्यहाँदेखि मलाई भूत प्रेत आत्मामा विश्वास लागेको हो। मलाई यति डर लागेको थियो कि म त आत्तिन थालेँ। छिटो छिटो बाइक स्टार्ट गर्दै म त्यहाँबाट एकदमै स्पिडमा जान थालेँ। सायद त्यति बेला त्यहाँ कोही ट्राफिक भएको भए मलाई समात्थ्यो नै होला। म त एकचोटि पनि पछाडि नफर्किकन स्पिडमा बाइक चलाउँदै बल्ल तल घर पुगेँ। कहिले घर पुग्छ जस्तो लागिरहेको थियो। घर पुग्ने बित्तिकै बाहिर बसी मम्मीलाई मैले फोन गर्दै तल आउनु, म आइसकेँ भन्न थालेँ। म आत्तिएको आवाज सुन्ने बित्तिकै मम्मीले के भयो भन्नुभयो। तैपनि त्यति बेला मैले फोन काटिसकेको थिएँ। मम्मी बाबा आत्तिँदै आउनुभयो। त्यति बेला जाडोको महिना थियो। मुखबाट पसिनै पसिना आएको देखि त मम्मी बाबा एकदमै आत्तिनुभयो। बाबा मम्मीलाई थाहा भइसकेको थियो कि बाटोमा मसँग केही डरलाग्दो घटना घटेको थियो। त्यसैले गर्दा छिटो छिटो गेट खोली मलाई भित्र लानुभयो। त्यसपछि भित्र गइसकेपछि कोठामा गयौँ। के भयो भन्दै सोध्नुभयो। म बोल्ने स्थितिमै थिएन। केही समयपछि मैले बाबा आमालाई सबै घटना सुनाएँ। घटना सुनाउँदै गर्दा अचानक मलाई हात खुट्टा ठाउँ ठाउँमा दुखेको जस्तो महसुस हुन थाल्यो। त्यसपछि लुगा खोली हेर्दा त हामी सबै छक्क पर्न थाल्यौँ। हात अनि खुट्टाको ठाउँ ठाउँमा हामीले दाग देख्यौँ, जुन चाहिँ रगत चुसेको जस्तो दाग देखिन्थ्यो। त्यस्तो देख्ने बित्तिकै थाहा भइसकेको थियो कि बाबा आमालाई त्यो कोही नभइकन किचकन्डी हो भनेर थाहा भइसकेको थियो। त्यसपछि बाबाले भन्नुभयो कि भोलि बिहानै हामी डल्लुमा जानुपर्छ। मैले एकजना जान्ने चिनेको छु, उसकोमा गइसकेपछि देखाउनुपर्छ। त्यसपछि हामी कोही सुत्नै सकेनौँ, हामी जागिरहेका थियौँ। घरमा पनि त्यही भयानक नमिठो गन्ध आउँदै थियो। त्यसपछि हामीलाई थाहा भइसकेको थियो कि त्यो किचकन्डी यही घरमा छ भनेर थाहा भइसकेको थियो। कहिले बिहान हुन्छ जस्तो लागिरहेको थियो। भोलिपल्ट बिहान बाबा अनि म हामी डल्लुमा गयौँ। डल्लुमा गई देखाइसकेपछि थाहा भयो कि मैले जो बाटोमा देखेको थिएँ, भेटेको थिएँ, त्यो कोही सामान्य केटी नभइकन त्यो एक किचकन्डी थियो। त्यो भयानक गन्धले गर्दा हामीलाई शङ्का त लागेको थियो। जब जान्नेले भन्नुभयो त्यो सुनि त होस नै उड्यो। त्यो किचकन्डी अहिलेसम्म पनि घरमा भएको जान्नेले भन्नुभयो। त्यसपछि जान्नेले जे भन्नुभयो त्यो सुनि त झनै डर लाग्न थाल्यो, मुटु काम्न थाल्यो। उहाँले भन्नुभयो कि त्यो किचकन्डीले मलाई आफ्नो मायाजालमा फसाई त्यहाँ त्यस्तै सम्बन्ध राखी ठाउँ ठाउँमा रगत चुसेको मलाई भन्नुभयो। त्यो सुनि त यति डर लाग्न थाल्यो कि त्यो म अहिलेसम्म पनि बयान गर्न सक्दिनँ। मलाई त्यति बेला कति डर लागेको थियो। जुन बेला मलाई समयको तलमाथि भएको अनुभव भएको थियो, त्यही बेला त्यो किचकन्डीले मसँग त्यस्तो सम्बन्ध राखेको जान्नेले भन्नुभयो। यदि समयमै त्यो किचकन्डीलाई यहाँबाट नभगाउने हो भने त्यो किचकन्डीले यो बाबुलाई जहिले पनि त्यस्तै सम्बन्ध राखी रगत चुसी चुसी उसलाई मार्छ अनि आफूसँगै लानेछ। यो भनेको सुनि त झनै मुटु काम्न थाल्यो। अब तपाईँको घरमा नै गई त्यो किचकन्डीलाई त्यहाँबाट भगाउनु पर्छ, नभए त्यो किचकन्डीले यो बाबुलाई छोड्ने छैन। त्यसपछि जान्ने राति हाम्रो घरमा आउनुभयो। हामी तिनजनालाई यति डर लागिसकेको थियो कि हामी त हाम्रो घरमा गएनौँ, काकाको घरमा बस्यौँ। जब राति भयो त्यसपछि बल्ल हामी हाम्रो घरमा गयौँ। घरको ढोका खोल्ने बित्तिकै त्यो भयानक गन्ध फेरि आउन थाल्यो। हामीलाई अगाडि नै जान्नेले यो यो सामान चाहिन्छ भन्नुभएको थियो। त्यो सबै सामान बोकी हामी घरमा छिर्यौँ अनि जान्नेले त्यो सबै सामान भुइँमा छरपस्त छर्नुभयो। त्यसपछि पूजा गर्न थाल्नुभयो, के के मन्त्र पढ्न थाल्नुभयो। त्यस्तो त मैले कहिले पनि सुनेकै थिएन। झन्डै एक घन्टासम्म होम अनि पूजा गरिसकेपछि त्यो एकदमै भयानक गन्ध त्यहाँबाट गायब भयो अनि जुन अगाडि मैले सुँघेको थिएँ मिठो बास्ना, त्यो बास्ना आउन थाल्यो। त्यसपछि जान्नेले भन्नुभयो कि त्यो किचकन्डी यहाँबाट गइसकेको छ, म तिमीलाई एउटा माला लगाइदिन्छु, जुन माला तिमीले जहाँ जाँदा पनि लगाउनु पर्छ, नभए त्यो किचकन्डीले फेरि पनि पछ्याउन सक्छ। त्यसपछि पनि मलाई डर त लागिरहेको थियो। त्यसैले गर्दा काममा जाँदा म ट्याक्सीमा जान्थेँ। हुन त जान्नेले भन्नुभएको थियो कि माला हुन्जेलसम्म कोही कसैले पनि केही गर्न सक्दैन, तैपनि मलाई डर चाहिँ लागेको थियो। यो घटना घटेको धेरै पनि भएको छैन। मान्छेहरूले भन्छन् कि यो जमानामा पनि भूतप्रेत आत्मामा विश्वास गर्ने हो। अब मसँग त यस्तो डरलाग्दो घटना घटेको थियो, त्यसैले गर्दा म त विश्वास गर्छु। तपाईहरूलाई के लाग्छ?